देख्न सक्नुहुन्छ है तपाईँहरू रेनबो यहाँ क्या दामी लागेको छ, आम्बो दामी है। अन्त यहाँ तल चाहिँ पुनाखा गाउँ यस्तो देखिँदैछ है, यहाँबाट दामी देख्छ है यो भ्यूहरू। यस्तो छ है खेत चाहिँ यहाँनिर।
रोयल एनफिल्ड जिटीहरूको चाहिँ यिनीहरूको चाहिँ लाइट चाहिँ खत्तम दिएको छ साँच्चै भन्नुपर्दा।
गाउँ चाहिँ यस्तो देखिन्छ है त राति चाहिँ दामी गरेर हो।
कस्तो खाले आउँछ क्या, सिधै आउँछ त हौ guys. So hello guys, once again welcome back to Bomjan Moto Vlog होइन। सो अन्त अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि यहाँ भेनाहरूको माथि घरमा हो, स्याउ छ नि त। सो अन्त त्यो हुनाले गर्दाखेरि दोकानहरू क्लोज स्लोज गरेर अब चाहिँ निस्केको है त गाइस चाहिँ। अब उतैबाट भिडियो बनाऊँ भन्दा कति देखाउनु होइन एउटा प्लेस भनेर नि। सो साउन्ड त निकै दिन नकुदाएर होला कि दामी सुन्दैछ त हौ गाइस। केस आँखामा आयो क्या, कस्तो शीतल भयो है गाइस। अब ओभरटेक हान्नु पऱ्यो क्या गाइस यसरी। ओ आम्मो, कडा कडा।
देख्न सक्नुहुन्छ है तपाईँहरू रेनबो यहाँ क्या दामी लागेको छ, आम्बो दामी है। अन्त यहाँ तल चाहिँ पुनाखा गाउँ यस्तो देखिँदैछ यहाँबाट दामी देख्छ क्या भ्यूहरू। उता उता चाहिँ सेगाना होइन, सेगाना साइडपट्टि सस्पेन्सन ब्रिज पनि यही साइडमा छ क्या। सस्पेन्सन ब्रिज देख्दैछ है यहाँनिर, देख्दैछ होइन गाइस? यो चाहिँ सस्पेन्सन ब्रिज हो। चाहिँ जुम गरेर देखाउँछु ल। सो उम्बु चाहिँ गाउँ है त, डल्लै गाउँ छ यहाँ माथिसम्म पुगेको पहिला होइन, सेगाना भन्छ। सो त्यही हो, अब म यहाँबाट, सो त्यही हो, अब यहाँबाट निस्किन्छु है त। यहाँको भ्यू देख्न सक्नुहुन्छ है तपाईँहरूले, एकदम बवाल क्या। यहाँनिर हाम्रो बुढेस। सो यस्तो छ होइन, अब म यहाँबाट निस्किन्छु ल गाइस।
अब यहाँबाट चाहिँ निस्केको है म त। मैले यहाँ आएर हेरेको के गाइस, भिडियो तलबाट रेकर्ड गरेको थियो, आधी बिचमा के भयो स्टप भएछ है भिडियो। यस्तो हुन्छ क्या भ्लगिङहरू गर्दाखेरि। तर केही छैन, अब यहाँनिर देखाएँ है तपाईँहरूलाई भ्यू पुनाखाको। सो अघि पनि मैले भिडियो गरेको थिएँ कि त्यो अफ गर्ने चाहिँ यो मेरो माइकको वायरहरू छ कि अहिले पनि अफ भयो क्या गाइस। अब चाहिँ पुग्नु लाग्यो है भेना घरमा। आम्मा बाटो त के भन्नु अब, त तान्नु चाहिँ तान्छ मजाले, त्यही कुरा हो ठुलो कुरा। बाटो चाहिँ खतम खतमै रहेछ है, स्लिप हुन्छ क्या यस्तोमा चाहिँ, बिस्तारै बिस्तारै जानुपर्छ है त गाइस। आमा हिलो रहेछ बाटो त। बाइक चाहिँ यहाँ राख्छ है मजासँगले। डाउन भयो त हौ यहाँनिर त, डाउन हुँदैछ, अलिक पछाडि राख्छ है त। सो अब फोनबाट रेकर्ड गर्छु ल गाइस।
सो अहिले चाहिँ हामी पुग्यो है यहाँनिर माथि घरमा। यस्तो छ घर चाहिँ हो। सो बाइक तल राखेर होइन तपाईँहरूलाई देखाउँछु ल यहाँबाट ठक्कै। सो अन्त एक दुईजना मान्छे आउँदैछ अब चाहिँ, दाजु पनि आइपुग्यो यहाँनिर। अघि मैले खेत देखाउने भन्थेँ नि, यहाँबाट अलिक नदेख्दो रहेछ हौ। यस्तो छ है खेत चाहिँ यहाँनिर, देख्न सक्नुहुन्छ है तपाईँहरूले। बाइक चाहिँ यता राखेर हो। ल अब जोन के भन्नु त जोनले? ए यो काम नलाग्ने पुगु भन्नु ल।
Hello guys.
अन्त के भन्नुपर्छ अर्को?
Welcome to Bomjan channel.
अन्त ए मस्त छ।
अब के आएको?
भर्खर आइपुगेको म। भिडियो बनाएको नि यस्तो।
ए, त्यहीँ रहेछ त अन्त बनाउनु नि।
जोन के भयो जोन? ए पुरा सरम लाग्दैछ रहेछ जोनले हो। जोनको त गर्लफ्रेन्ड छैन नि। ऊ हेर न, ऊ त भिडियो बनाएपछि यस्तो बनाउनु थाल्यो। भिडियो नबनाउँदा त म बोल यस्तो यसमा त के पुरा बोल्छ क्या, भिडियो बनाइसकेपछि बोल्दैन है। यस्तो छ है घर चाहिँ यहाँनिर। म तपाईँहरूलाई घर यस्तो होइन, फुलै फुल एकदम। देख्न सक्नुहुन्छ यताको वेदर चाहिँ राम्रै छ होइन। तल यो खेतबारी हो। अन्त बाइक चाहिँ यहाँ तल राखेको छ क्या यहाँनिर। अन्त यता चाहिँ यहाँ खुर्सानी रोपेको रहेछ है, तपाईँले देख्न सक्नुहुन्छ है। खुर्सानी यस्तो भइसकेको छ फलेर हो। कोही कोही त कुहेछ पनि यहाँनिर खुर्सानी खुर्सानी। र यो चाहिँ किचन है, किचन चाहिँ यस्तो छ होइन। सो अन्त यहाँ चाहिँ यसो सब्जी बनाउनु चाहिँ गाइस देख्न सक्नुहुन्छ है। के को सब्जी रहेछ हौ? चिकन रहेछ, चिकन। सो यस्तो छ होइन, यता चाहिँ देख्न सक्नुहुन्छ है। यहाँनिर नानीहरू चाहिँ पुरा खेलिरहेको छ यता, देख्न सक्नुहुन्छ है। नानीहरू पुरा एकदम मलाई देखेको छैन हो उनीहरूले। सो यहाँ के गर्दैछ हेर्नु, निहुँ खोज्दैछ दिदीहरूलाई, दिदीहरूलाई निहुँ खोज्दै चलायो, फेरि आउँछ हेर्नु ल।
आयो आयो फेरि फेरि फेरि। हो मलाई अल्छी लागेर त्यस्तो गरेको छ। सो त्यही हो, भरे भेटौँ है त डाइरेक्ट। अब भिडियो बनाउनु अप्ठ्यारो भयो नि त, सेवा पनि स्टार्ट भयो, अब सेवामा बस्नुपर्ने हुन्छ। अन्त यहाँ तपाईँहरूलाई हल्का भ्यू देखाउँछु ल यता माथिको। सो अन्त यताको नजारा चाहिँ यस्तो छ है, माथि माथि यहाँनिर यतातिर पनि पुरा गाउँ छ, यतातिर माथि माथि पनि गाउँ छ, माथि लाखाङ रहेछ, म तपाईँहरूलाई देखाउँछु ल। ए लाखाङ हो कि के हो गाइस यो चाहिँ, अब म हात कन्ट्रोल गर्नु सकेन है। यहाँ माथि देख्यो गाइस, यस्तो रहेछ है, माथि नै हो यो चाहिँ। सो अन्त यहाँबाट जमलिङथाङ पनि देख्छ क्या, यहाँ चाहिँ जमलिङथाङ हो, तर यहाँभित्र पस्नु दिँदैन, पुनाखा खोला होइन यो। सो खेतबारी चाहिँ यसरी छ, फुल चाहिँ दामी आएर फुलको ब्याकग्राउन्डमा दामी निस्किने रहेछ क्या यताको भ्यू। आम्बो यहाँ हेर्नु न घर कस्तो ट्रेडिसनल टाइपको दामी गरेर है। सो त्यही हो, अब डाइरेक्ट भरे भेटौँ है त गाइस। यस्तो छ है यताको यो चाहिँ। सो अन्त अहिले चाहिँ यस्तो छ है, यो खाना सेवा सकिसकेर हो, तपाईँहरूले केही सुनेको छैन होला है, यहाँ नानीहरू बेसी बोल्दैछ नि त, कराको कराको गर्छु यहाँ नानी ग्याङ हो। अन्त यता चाहिँ बडाहरू खाना खाँदैछ होइन। सो त्यही हो, अब डाइरेक्ट खाना खाइसकेर भेटौँ है त गाइस। सो अन्त अहिले चाहिँ हामी यहाँ सेवाबाट सकेर होइन, यो नानीहरू यहाँनिर बसिरहेको छ। अब चाहिँ म फर्केको होइन, बाई जन। सो अब चाहिँ म यहाँबाट फर्केर तल घर जाँदैछु। ल ऊ एपोलस भाइ मेरो सब्सक्राइबर, यता हेर्दै हो त, ऊ मेरो सब्सक्राइबर हो ऊ चाहिँ। अन्त ऊ यो चाहिँ जन भुन्टे बाला, हाई गरिदिनु नि जन, यहाँ हाई गरिदिनु, छिटो हाई गरिदिनु। हो पुरा लजाउँछ है ऊ चाहिँ। अब चाहिँ म यहाँ माथिबाट निस्केको है त, खानाहरू खाएँ होइन, यताउता अलिक सफाहरू के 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 गरेँ। अन्त सो यस्तोमा चाहिँ चिप्लिन्छ क्या साह्रो मजाले बाइक चाहिँ। सो अन्त बिस्तारै जानुपर्ने हुन्छ है। त्यसै होस्, आमामा कस्तो चिप्लिँदैछ है गाइस, बिस्तारै बिस्तारै। अलिक अघि अलिअलि पानी पऱ्यो नि त, आम्मा लाइट त कति कडा हो यो अगाडिको मान्छेको फोनको लाइट त झन्डै मेरो बाइकको भन्दा पनि कडा छ त हौ, तर बाइकको जति त होइन। सो अब तल जोङको छेउछाउतिर पुगेर भेटौँ है त गाइस। सो अन्त अहिले चाहिँ म पुनः जोङ पुगिसकेको छ है त गाइस। यहाँबाट देख्न सक्नुहुन्छ है तपाईँहरूले मजासँगले हो भ्यू। हो यहाँबाट चाहिँ देखिन्छ है पुनः जोङ भ्यू। हेर्नुहोस् त गाइस, आम्बो क्या दामी क्या। सो एउटा एक दुईवटा फोटोसोटो हानिदिनु पऱ्यो क्या गाइस। सो अन्त तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हो पुनः जोङ होइन। म अलिक जुम गरेर पनि देखाउँछु तपाईँहरूलाई। जोङ चाहिँ यस्तो देखिन्छ है त राति चाहिँ दामी गरेर हो। म अर्कोबाट पनि अर्को उतापट्टिबाट पनि देखाउँछु ल। बाइक चाहिँ यसरी पार्क गरेर चाहिँ अँध्यारोमा केही देख्दै छैन हो। सो यो चाहिँ पुनः जोङ है, यहाँनिर खोला यस्तो बगिरहेको छ क्या, रिल्स हान्नु पऱ्यो क्या यहाँबाट। सो अहिले चाहिँ म यहाँ फोटोहरू हानेर होइन, यो जोङ देख्न सक्नुहुन्छ है, जोङबाट फोटोसोटोहरू हानेर अब चाहिँ निस्केको है। मैले चाहिँ के गरेछु भन्दाखेरि अँध्यारोमा पनि एन्टी फिल्टर लगाएछु क्या, अन्त त्योले गर्दाखेरि अलिक अँध्यारो देख्यो होला। सो प्लिज कोअपरेट होइन भन्न चाहन्छु होइन। सो त्यही हो, अब यहाँबाट निस्किन्छु, अलिक तल गएर फेरि भिडियो सुट गर्छु है त। आमामा फग लाइट त अनै गर्नुपर्छ क्या गाइस। सो यहाँबाट एउटा भिडियो हान्नु पऱ्यो है गाइस, डर लाग्दैछ त यताबाट त। सो यहाँबाट एउटा भिडियो खिच्नुपर्ने जस्तो लागिरहेको छ मलाई, जहाँसम्म लाग्छ होइन। सो यहाँ एकछिन बसौँ। सो देख्न सक्नुहुन्छ है पुनः जोङ चाहिँ यस्तो देख्दैछ है यहाँबाट, अलिकति यतिकै देख्दैछ है गाइस यहाँबाट दामीसँगले हो। त्यो माथि चाहिँ ब्रिज हो जोङको, अलिकति जुम गर्छु म। अँध्यारोमा चाहिँ अलिकति केही मात्रै हुँदो रहेछ है गाइस। यस्तो छ है गाइस, यहाँ चाहिँ यस्तो छ है गाइस पुनः जोङ चाहिँ। सो तपाईँहरूलाई देखाइसकेँ है त, मैले अस्ति भिडियोमा गरेको थिएँ, दामी देखिँदैछ है देख्नु चाहिँ। म एउटा फोटो खिच्नु पऱ्यो क्या यस्तो थम्बनेलमा दामी हुन्छ नि त है।
सो अब चाहिँ म फर्केर जाँदैछु हो। अब भ्लग एडिट गरेर अझै हाल्नुपर्ने हुन्छ कि, यो भ्लग चाहिँ बेसी लामो छैन, ठक ठुक गरेर छिटै सकिहाल्छ। अब मेरो भ्लग चाहिँ अघि यताबाट रेकर्ड गर्दै गएको एउटै रेकर्डै भएन चाहिँ क्या, कस्तो रिस उठ्ने। तर केही छैन, अब कोही कोही बेला त्यस्तै हुन्छ नि त। सो यस्तो छ मेरो चाहिँ, अब के गर्नु, लाइट स्लो छ। सो फग लाइट चाहिँ अनै गर्नुपर्छ। यो रोयल एनफिल्ड जिटीहरूको चाहिँ यिनीहरूको चाहिँ लाइट चाहिँ खत्तम दिएको छ साँच्चै भन्नुपर्दा। अरू त सबै ठिक छ, तर लाइट चाहिँ मन परेन। हेर्नुहोस् न गाइस, कस्तो लो देख्छ क्या, ए केही देख्दैन। के खाले लाइट भन्नु अब यसलाई। फग लाइट अन गरेन भने कामै छैन, केही त देख्दैन हो, अन गर्नै पर्छ क्या। सो अन्त म अझै बेटर लाइटको लागि अझै जस्तो होस् पैसा फ्याँकौँ होइन गाइस, तर लाइट चाहिँ राम्रो लगाउँ है, त्यही भन्छु म चाहिँ। गाडी बाइकमा लाइट चाहिँ राम्रो होस् क्या, भिजिबिलिटी राम्रो होस् होइन, त्यहाँदेखि कन्फिडेन्ट आउँछ। सो अब चाहिँ डाइरेक्ट तल गएर भेटौँ है त खुरुताङ। अँध्यारोमा अब के हेर्ने होइन गाइस। अच्चु पानी पर्दैछ, पानी पानी, यस्तो पानीमा त पुरा आँखामा आउँछ क्या। अब चाहिँ म हेडलाइट अन गर्छु ल, सालेको। कस्तो खाले आउँछ क्या, सिधै आउँछ त हौ गाइस। पानीले भिज्यो भनेर कुदेको झन् खाल्टो रहेछ, तर उसले पनि बजाएको कारण चाहिँ अलिक देख्दैन छ कि अघि भाइजरमा पानी भएर नि, अन्त उताको लाइट चाहिँ पुरा रिफ्लेक्ट हुँदैछ नि त, त्यही आँखामा आउँदैछ क्या। यो उताको गाडी हो कि यो लाइट लो बिम नगर्ने सालेको भएको छैन, त्यही डन जस्तो है गाइस। अरे गोदाइ खाला ट्याक्सी ड्राइभरको ट्याङ्क ठिक पर्छ है। छिटो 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 छिटो, I'm almost पुग्न आँटेँ है गाइस। अब चाहिँ about to reach now. अब चाहिँ म यहाँ खुरुताङ स्कुल पुगिसकेँ होइन गाइस। यहाँ चाहिँ हो खुरुताङ स्कुल, यता साइडमा माथि केही देख्दैन छ नि त। सो अन्त यो तल लाइट देख्ने चाहिँ यो त कुन त के हो, टिटिआईकै हो कि मलाई थाहा भएन है। टिटिआई चाहिँ अलिक तल जस्तो लाग्यो, यो पनि होला सायद, त्यति आइडिया छैन मलाई, किनकि यतातिर भित्र पसेर हेरेको छैन नि त। यो चाहिँ हो रहेछ टिटिआईकै उयो रहेछ है, किनकि नो बाउन्ड्रिज यार, there is no boundaries. धेरै घुम्दिनँ होइन म गाइस, डाइरेक्ट जान्छु है। पानी अति नै आँखामा आउँदैछ क्या। अब चाहिँ म यो फग लाइट अफ गरिदिन्छु होइन, देख्ने रहेछ नि त। सो यहाँबाट त अलिक लाइटहरू छ नि त बाटो बाटोमा, के छैन त लाइट त। हेर्नुहोस् त गाइस, टाउन यस्तो हुन्छ अँध्यारो, रोची रोची। सो अन्त है अब चाहिँ म पुगेँ है गाइस, पुरै पानीले भिजेँ क्या, एकदम मजासँगले भिजेँ है, मजासँगले। ओ my God, senti plot भने जस्तो होइन। कति बज्यो समय? अब चाहिँ यहाँबाट मेरो उँभो जानुपर्छ है। ए ओइ उता हेरिबस्दा। सो यहाँबाट चाहिँ म यसरी जानुपर्छ क्या। अब टाढो न हो अलिअलि त होइन, के कसो हौ गाइस। आम्मामा। फाइनली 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 खुरुताङ पुगेँ है। खुरुताङ अरे जुन जहाँ चाहिँ मेरो पार्किङ थियो त्यहाँ चाहिँ पुगेँ होइन। सो बाइक चाहिँ यता राख्नुपर्छ होला मैले, मेरो पार्किङ चाहिँ अलिकति अप्ठ्यारो रहेछ है। सो अलिकति मिलाएर हाल्छु है पार्किङमा, किनकि यहाँनिर मिलाएर हाल्यो भने चाहिँ तिनटै बाइक आँट्छ क्या। यतिमा राख्नु पऱ्यो है। ए, अहिले एकछिन नछोपौँ बाइक होइन। सो त्यही हो, अब आजको भ्लग चाहिँ यहीँसम्म थियो। तपाईँहरू कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब सपोर्ट पनि गरिदिनु पऱ्यो है त। सो त्यही हो, see you next vlog guys, bye bye.